शरण देवाचार्य भनेर भेट्न सक्नुहुनेछ।
बेस बेस।
टेलिभिजनमा परोपकार टिभीमा आउँछ भन्दै सुरुमा चाहिँ अब हाम्रो झाँकी आउँदैछ। हाम्रो उठ्नुभएको सिस्टर, तपाईँ आफै स्वयंसेवक बन्नुहोस्, अरू सबैलाई पर सार्नुहोस् त। ल तपाईँ पनि स्वयंसेवक, सबैलाई अलि पर सारौँ त, त्यहाँ खाली गरौँ है, अरूलाई पनि भनिसो है। ल ल भनौँ त, ठाउँ धेरै सानो भयो, भएभरि जताततैका पर्दा खोलेको छ, तै पनि पुगेको छैन, गरौँ के त नि है। सबैको जय होस्। त्यसै गरेर हाम्रो दानवीर दाताहरू पनि हुनुहुन्छ सायद। स्वर्गीय ससुरा मोहनलाल खत्री, स्वर्गीय सासू युमती खत्रीको मोक्ष प्राप्तिको कामना गर्दै 3000 अहिले भर्खरै हो, जोरदार तालीले सम्मान गरौँ त। ल आइहालौँ त। हाम्रो खत्री परिवार, निमा खत्रीज्यू, मानबहादुर खत्रीज्यू, नाति नातिना सन्दीप जानका ओली, सुषमा खत्री, जेनिसा ओली, जेनिस ओली, तुलसीपुर 16 दोक्रेनाबाट। ल ल आउँ आउँ खत्री परिवार आइसक्नुभयो। ल सबैको जय होस्। यो खत्री परिवारलाई आमन्त्रण गर्न चाहन्छु भन्दै अब झाँकी आउँदैछ, सबै बसौँ, मिलेर बसौँ, सबै बस्नुहोला। र वरपर कोही हुनुभएका श्रद्धेय विशिष्ट पदाधिकारीज्यूहरू हुनुहुन्छ, तपाईँहरूलाई फेरि पनि मैले जानकारी गराउन चाहन्छु। नितान्त आध्यात्म प्रवाह गर्ने कार्यक्रम हो। दोसल्ला लगाउने, बाजा बजाउने, गाडीमा चढाउने, बजार डुलाउने सबै गर्न सकिएन, हाम्रो दक्षताले भ्याएन। तर हामीले हजुरलाई भगवानको प्रसाद भनेर पशुपतिबाट ल्याएको त्यो पशुपतिको जल सेचन गरेको रुद्राक्ष एउटा अर्पण गरेका छौँ। 5000 भन्दा मुनि दान गर्नुहुने दानवीर दातालाई रुद्राक्ष, 5000 भन्दा माथि रामनामी रुद्राक्ष र 10,000 माथिकोलाई रामनामी रुद्राक्ष, सबैलाई परिवारलाई 6 जनासम्मलाई, र 20,000 भन्दा माथि दोसल्ला, 50,000 भन्दा माथि दुबोको मालासहित दोसल्ला रामनामी रुद्राक्षले सम्मान गर्ने भनेर एउटा क्याटेगोरी उहाँहरूले नै बनाउनु भएको रहेछ, मैले पनि बनाएको पनि होइन है। हाम्रो यो ठुलो फ्रेममा सम्मानपत्र दिइएन होला हजुरलाई, किनकि त्यो दिनै जाने बेलामा त्यो पनि फेरि व्यापारीकरण यज्ञ जस्तो हुन्छ, दिन नसक्नेलाई दुःख लाग्छ नि त है। आज ऊ उहाँ पर गाई पालेको 500वटा गाई पालेको काकु आउनु भएको छ है उहाँ। अनि उहाँले के भन्नुभयो, गुरु हजुरको कथा राम्रो लाग्छ, हाम्रो गाईको लागि कति धेरै पराल ल्याइदिनुहुन्छ भन्नुहुन्छ। मैले कहीँ कतै पराल पाइन्छ भने कहीँ आफैले पैसा दिएर कोही मान्छेलाई कन्भिन्स गरेर हेर्नुहोस् पराल दिनुभयो, अलिकति ढुवानी पैसा 1500 2000 दिनुहोस् न, ट्र्याक्टरले लैदिन्छ गाईले खान्छन् भनेर ट्र्याक्टरका ट्र्याक्टर पराल ल्याउँछु राख्छु, आफैले पालेको जस्तै गरेर यहाँ पर अपाङ्ग भएका, टुहुरा भएका, खान नपाएका अति दुखी दुखी गाईहरू छन् है। कसैको आँखो छैन, कसैको खुट्टो छैन, बिचमा गएर गाडीले हानिदियो, त्यो गाई उपचार कसले गर्छ? कसैले गर्दैन। त्यो भएको हुनाले कहिले नगरपालिकाले थोरै थोरै रकम देला, अरू आफैले भए पनि यातायात व्यवसायी भएर हाम्रो भरतनाथ योगीज्यूले नेतृत्व गरेर गाई पालिरहनु भएको छ, त्यो गाईको संरक्षण गर्नुभएको छ। उहाँको लागि जोरदार ताली बजाउँ। जय जय होस्, कल्याण होस्। बिहान गुरुजी हाम्रो माली गाईले यो दिएको दुध हो, काठे गाई हो गुरुजी भन्दै लिएर आउनुभएको थियो। बर त्यही गाईले पाएको दुध लिएर पञ्चामृत बनाएर हामीले दिनभरि सबैलाई बाँड्यौँ है। दिवाकालीन सत्रमा पनि धेरै धेरै आज त भक्तजनले पण्डाल भरिनु भएको धेरै खुसी लाग्यो। र भोलिबाट पर्सि पनि आउनुहोला, अब दिन बाँकी, हप्ता दिन हप्ता 10 दिन पनि छैन। तसर्थ हजुर घर घरबाट आउनुहुनेछ, कथा सुन्नुहुनेछ भन्ने अपेक्षाको साथ अझै पनि यो ठाउँ सानो भएको छ है, अलि पर पर हेर्नुहोस् त। मलाई झाँकी कलाकारज्यूहरूले फोन गरेर मेसेज गर्नुभएको छ, गुरु ठाउँ खाली गरिदिनुहोस् त, झाँकी देखाउन ठाउँ चाहिन्छ भनेर। हेर्नुहोस् त के गर्ने होला, थोरै थोरै उठौँ कि केही गरौँ, अलि पर पर सरौँ त, थोरै अलि च्यापिएर बसौँ है, अझै पर अझै पर। बाबु नानीहरूलाई ख्याल गरौँला, आफ्नो बाबु हराउन सक्छ, नानी हराउन सक्छ, मोबाइल हराउन सक्छ, आफ्नो सामग्री हराउन सक्छ। रातिसम्म गुरुजीले यज्ञमा च्यापेर राख्नुभयो, कठै औषधि खान बिर्सिएछ हिजो भन्नुहोला। घरमा गएर औषधि खान कहिले पनि नबिर्सिनुहोस्, सुत्ने बेला खाने औषधि हुनसक्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ भन्दै यो ध्वनि यन्त्र श्रद्धेय कलाकारज्यूलाई, झाँकी कलाकारज्यूलाई अर्पण गर्न चाहन्छौँ। अब झाँकी कलाकारज्यूबाट आजको आनन्द लिनेछौँ। झाँकी कलाकारको लागि एकपटक हात माथि गरेर जोरदार ताली बजाइदिइबक्सेला। जय जय होस्, हरिओम।
हा ओ ओ पञ्चे बाजा, पञ्चे बाजा, पञ्चे बाजा। हो आ आ आ आ आ आ आ आ आ। वसुदेवजी, विवाह पनि सम्पन्न भयो।
हिँड्नुहोस्, म हजुरहरूलाई हजुरहरूको राज्यसम्म पुर्याएर आउनेछु।
होइन दाजु, यति साह्रै कष्ट नगरी बक्सोस् दाजु। हामी हाम्रो सोमवारकीबाट नै हिँड्छौँ दाजु, हजुरले यति धेरै कष्ट नगरी बक्सोस्।
वसुदेवजी, मेरा दुश्मनहरू धेरै छन्, त्यसैले बाटोमा जे पनि हुन सक्छ। त्यसैले म हजुरहरूलाई हजुरको राज्यसम्म पुर्याएर आउनेछु।
बसौँ है, बसौँ
आउनुहोस् वसुदेवजी, आउनुहोस्।
जो आज्ञा दाजु, जो आज्ञा, मर्जी भयो।
ए, बाटो खाली गर।
स्वयंसेवक।
बसौँ, सबै बसौँ त। हेर्नुहोस् त पछाडि भिडभाड बढ्यो।
आउनुहोस् वसुदेवजी, आउनुहोस्। आऊ बहिनी आऊ। वसुदेवजी, मैले मेरी बहिनी देवकीलाई सानैदेखि बडो स्नेहका साथ पालन पोषण गरेको छु। त्यसैले मेरी बहिनी देवकीको आँखाबाट आँसु आउने काम गर्नुभयो भने भन्ने छैन कि हजुर मेरो मित्र हुनुहुन्छ भनेर।
अवश्य भ्राताश्री, अवश्य। म हजुरकी बहिनीको आँखाबाट आँसु त के, हजुरकी बहिनीको कुनै दिन अनुहार मलिन पनि हुन दिने छैन। अवश्य दाजु।
आउनुहोस् वसुदेवजी, आउनुहोस्।
हे मूर्ख कंस, त जसलाई पुर्याउन जाँदैछस् उसको आठौं गर्भबाट तेरो मृत्यु निश्चित छ।
ए, को होस् त, यो के भन्दैछस्?
मूर्ख कंस, फेरि पनि सुन, जसलाई पुर्याउन जाँदैछस् त खुसी भएर उसको आठौं गर्भबाट तेरो मृत्यु निश्चित छ।
जसलाई मैले सानैदेखि हुर्काए, बढाए, पढाए, लेखाए, आज त्यसकै गर्भबाट मेरो वध गर्ने पुत्र जन्मिँदैछ। देवकी, भन्छन् नि शत्रु खोज्न टाढा जानु पर्दैन भनेर। आज तैँले नै मेरो वध गर्नलाई पुत्र जन्माउँदैछस्। हेर्छु म पनि कसरी कसरी तेरो पुत्रले मेरो वध गर्दो रहेछ। आज मैले तेरो वध गर्नेछु।
होइन दाजु, होइन, यो आकाशवाणी त झुटो पनि त हुन सक्छ दाजु। हजुरले कसरी यसलाई विश्वास मान्नुहुन्छ दाजु?
वसुदेवजी, आजसम्म न आकाशवाणी झुटो भएको थियो न अब हुनेवाला छ। त्यसैले यो आकाशवाणी सत्य छ। त्यसैले आज मैले यसको वध गरेरै छोड्छु। वसुदेवजी, मेरो मार्गदेखि हट्नुहोस्।
होइन दाजु, होइन, वध त्यो पनि बहिनीको, आकाशवाणीको त कुरै छोडौँ दाजु।
यो समाजले के भन्छ हजुरलाई? हजुरको साम्राज्यलाई ललकार्नेछ महाराज।
वसुदेवजी, मलाई यो समाजसँग कुनै कुनै चिन्ता छैन। मलाई चिन्ता छ त मेरो मृत्युदेखि। त्यसैले यसले मेरो वध गर्ने पुत्र जन्माउने रे। र म यसलाई आज वध गर्नेछु। नरहे बास नबजे बाँसुरी।
होइन दाजु, होइन, हजुरलाई देवकीदेखि डर कि देवकीका पुत्रदेखि?
वसुदेवजी, म हजुरलाई भन्दैछु, मेरो मार्गदेखि हट्नुहोस्। आज मैले यसलाई मारेरै छोड्नेछु। कहाँ भाग्दैछस् देवकी, कहाँ?
जाँदा जाँदा बीच बाटोमा आकाशवाणी हुन्छ, देवकीको आठौँ गर्भ तेरो काल हुन्छ। देवकीको आठौँ गर्भ तेरो काल हुन्छ। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
मैले यसलाई त्यसै छोड्नेवाला छैन। आइज देवकी, आइज।
वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, भन्न थाल्यो त्यो कंसले नराखेरै बाँकी। हो भन्न थाल्यो त्यो कंसले नराखेरै बाँकी। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। आकाशवाणी सुन्न साथ कंस चकित भयो, कमरको तरबार झिकी देवकी छेउ गयो। हो कमरको तरबार झिकी देवकी छेउ गयो। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। भन्छ अरे कंसासुर तँलाई आज मार्छु, ए तरबारले तँलाई देवकी पख टुक्रा टुक्रा पार्छु। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
तँलाई आज मार्छु मार्छु।
होइन महाराज, होइन भ्राताश्री, होइन। हजुरलाई देवकीदेखि डर हो कि देवकीबाट हुने आठौँ पुत्रदेखि डर हो महाराज?
वसुदेवजी, मलाई डर योदेखि होइन, यसको आठौँ गर्भदेखि जन्मिने त्यो पुत्रसँग डर हो। तर म यसलाई पनि मारेरै छोड्छु। वसुदेवजी, मेरो मार्गदेखि हट्नुहोस्।
होइन होइन महाराज, होइन, म बरु यो वचन दिन्छु, देवकीबाट हुने आठौँ सन्तानमा हजुरलाई वधको लागि दिनेछु महाराज।
वसुदेवजी, ठिक छ। यदि हजुरले यसको गर्भदेखि जन्मिने आठौँ पुत्र मात्र होइन, जति पनि पुत्रहरू जन्मिनेछन् मलाई बुझाउनु पर्ने हुन्छ। के मन्जुर हुनुहुन्छ?
महाराज, आकाशवाणी त केवल आठौँ पुत्रले वध गर्ने श्रवण भएको थियो महाराज। अतः ती निर्दोष सात पुत्रको के दोष महाराज?
वसुदेवजी, ठिक छ। यदि हजुरलाई यो बाचा मन्जुर छैन भने मैले यसको वध गर्नेछु।
होइन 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 महाराज, अवश्य म दिन्छु हजुरलाई, बाचा भयो मेरो महाराज।
ठिक छ वसुदेवजी, हजुर बाचामा पक्का हुनुहुन्छ, मलाई राम्रोसँग ज्ञात छ। तर वसुदेवजी, म हजुरहरूलाई एउटा शर्तमा मात्र छोड्नेछु। हजुरहरू जब मलाई आठौँ गर्भसम्म मलाई बुझाउनु हुँदैन, तबसम्म हजुरहरूलाई मैले मेरो कारागारमा लगेर बन्दी बनाएर राख्नेछु।
महाराज, मैले आठौँ पुत्र दिने देवकीबाट उत्पन्न भएका सम्पूर्ण मेरा पुत्रहरू दिने वचन त बोलि नै सकेको छु महाराज। अतः हामीलाई कारागारमा नै किन महाराज?
वसुदेवजी, मैले भनिसकेको छु, हजुरहरूलाई मैले कारागारमा बन्दी बनाएर राख्नेछु। के हजुरहरू मन्जुर हुनुहुन्छ?
जो आज्ञा महाराज, जो आज्ञा।
आउनुहोस् वसुदेवजी, आउनुहोस्, उठ्नुहोस्।
कंसासुर हेजे बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हेजे खान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हेजे खान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। रे कंसासुर हेजे खान बहिनी नकाट, झुटा कुरा कहिले पनि हुन्न मबाट।
जेठान बहिनी नकाट, झुटा कुरा कहिले पनि हुन्न मबाट।
ए कंसासुर हेजे खान बहिनी नकाट, झुटा कुरा कहिले पनि हुन्न मबाट।
कंसासुर हे जेठान बहिनी नकाट, झुटा कुरा कहिले पनि हुन्न मबाट।
ए उनै नामकै भर